हाम्रो डाक्टर दिवाकर प्रधान सर आज भानु जयन्ती विशेष रूपमा उहाँले आफ्नो वक्तव्य चाहिँ राखिदिनु हुनेछ। डाक्टर दिवाकर प्रधान सरलाई म यो समय उपलब्ध गराउन चाहन्छु।
यहाँहरूलाई अभिवादन टक्राउँदछु भानु जयन्तीको अवसरमा। यो भानु जयन्ती चाहिँ हाम्रो लागि पर्व भएको छ। अब ईशाब्दको 1880को दशकमा भानुभक्त पनि कवि रहेछन् भनेर थाहा पाउने मोतीराम भट्ट। मोतीराम भट्ट बिहामा बसेको बेला बाहिर भानुभक्तका रचनाहरू गाउँदै गरेको सुनेछन्। अब काशी पढेको मान्छे नेपालीमा पनि कविता हुन्छ भनेर थाहा थिएन र नेपालीमा कविता भनेको गीतहरू गाएको सुन्दाखेरि यो गीत कसले रचेको भन्दा भानुभक्तले रचेको भनेर उनकोमा जिज्ञासा बढ्यो र उनैले खोजी गरेर भानुभक्तलाई चिनाए। र आज भानु जयन्तीमा हामीलाई चिनाइदिने मोतीराम भट्टलाई पनि सम्झना नगरिकन सकिँदैन। र उनैले काशीमा बसेर काशीका प्रसिद्ध साहित्यकार जसले हिन्दी भाषालाई नयाँ रूप दिए साहित्यमा, भारतेन्दु हरिश्चन्द्रसित मिलेर उनको भारत जीवन प्रेसमा गोरखा भारत जीवन भनेर एउटा गोर्खा साम्राज्यलाई सम्झना गरेर उनले गोरखा भाषाका आदिकवि भनिदिएका छन्। भानुभक्तले गोरखा भाषा भनेको देख्दा छैनन्, उनको प्रयोगमा भाषा मात्रै भनेका छन्। स्वानन्द दासहरूले त अब पर्वतीय भाषामा लेखे कि खस भाषामा लेखे कि, अनि अघिल्ला साहित्यकारहरूले त्यो खस भाषालाई प्रयोग गरेर लेखेका हुन्। भानुभक्तले चाहिँ भानुभक्त कालमा आउँदाखेरि चाहिँ संस्कृतको प्राबल्य धेर भएको बेलामा उनले लोक भाषामा लेखेकोले गर्दा यो भाषामा साहित्य लेखेँ भनेर भानुभक्तले भनेका छन्। र त्यो भानुभक्तले चलाएको एउटा लोक भाषालाई चाहिँ एउटा साम्राज्यको भाषा हो भनेर चाहिँ गोरखा भाषा नाम राखिएको थियो। र भानुभक्तका रचनाहरूलाई भारतमा चिनाउने व्यक्ति चाहिँ व्यक्तिहरूले काशीबाट प्रयास गरेका हुन्। र काशीमा प्रकाशक विश्वराज हरिहर शर्मा थिए र उनको प्रेसका पुस्तकहरूलाई पूर्वोत्तर भारतमा पहिलो प्रचार गर्ने चाहिँ पाटन निवासी भाग्यमणि नेवार, उनैले लगेर 1890को दशकदेखि पूर्वोत्तर भारतमा पहिले रेलगाडी चढेर कटिहार, कटिहारदेखि फेरि अर्को रेलगाडी चढेर सिलगढी पुगेर सिलगढीका विभिन्न हाटहरूमा पसल फिजाएर, पुस्तकको पसल फिजाएर रामायण वाचन गर्दै गए। र हाटहरूसँगै पछि गएर कालेबुङमा उनले रामायण राम्रो गाएर खैँचडी बजाउँदै रामायण सिकाए भन्ने जानकारीमा आउँदछ। र उनले त्यो सिकाएको ठाउँ चाहिँ थियो कालेबुङको अहिले हामीले चिनेको चाहिँ डम्बर चोक हो। त्यो ठाउँमा चाहिँ एउटा चारवटा ठाउँबाट आएको त्यो एउटा सङ्गम छ। त्यो ठाउँमा बसेर उनले रामायण गाउँथे। तर कालेबुङमा चाहिँ इसाई धर्मावलम्बीहरूको शक्ति थियो, उनीहरू बलिष्ठ थिए र उनीहरूको बलको अघि भाग्यमणि नेवारको केही लागेन। र त्यो भाग्यमणि नेवारले जहाँनिर पुस्तक फिजाएर बिक्री गर्थे त्यो ठाउँमा चाहिँ भिक्टोरिया महारानीको मूर्ति बसाउने भयो। र उनले छोडेर गएपछि चाहिँ उनी सरेर गए उता इच्छे बस्तीमा, इच्छे बस्तीमा सरेर 12 माइल त्यहीँनिर खेती गरेर बस्न थाले। अब पुस्तक नचलाउन त्यहाँ स्थायी बसोबास, त्यही नै उनको बिहा पनि भयो।
र उनको छोरा, जेठो छोरो भए पारसमणि प्रधान। र पारसमणि प्रधानलाई चाहिँ भारतमा, यो पूर्वोत्तर भारतमा भानुभक्तलाई प्रचार गर्ने काममा उनको ठुलो योगदान छ। र उनी शिक्षक भएर गए र शिक्षक भएर पहिले अब नेपाली भाषामा शिक्षा हुनुपर्छ, नेपाली भाषामा पनि मातृभाषा शिक्षाको जसरी हिन्दी पढाइन्छ, बङ्गला पढाइन्छ, उर्दू पढाइन्छ, त्यसरी नेपाली पनि पाउनुपर्छ भनेर उहाँहरू विद्यार्थी हुँदादेखि एउटा अभियान चलाए। र त्यो अभियान सफल भइसकेपछि भारतको पहिलो फर्मल स्कुलको, नर्मल स्कुल र फर्मल स्कुल थियो। नर्मल स्कुल भनेको चाहिँ बाइबल मात्रै पढ्न सिकाउने शिक्षा थियो। अब क ख ग, अब क्रिस्चियन मिसनरिजहरूले चाहिँ नर्मल स्कुल चलाउँथे। उनीहरूको के थियो भने हाम्रो जनजातीय धर्म र स्थापित हिन्दू बौद्ध धर्म छाडेर इसाईमा अन्तरित हुनुपर्छ भन्ने अभियानमा उनीहरू लागेका थिए। र जनगणलाई चाहिँ नेपाली भाषामा शिक्षा दिनको लागि र नेपाली पढ्न सक्ने, अब त्यति बेला अब यो श्रीरामपुर मिसनले बाइबलको अनुवादको अभियान थालेका छन्। त्यसमा हाम्रो मिस्टर टर्नबुल र मिस गोलन थिए। र उनीहरूले चाहिँ यता दार्जिलिङमा चाहिँ मिस्टर म्याकफार्ल्यान्ड थिए, यो प्रोटेस्टेन्टको। र म्याकफार्ल्यान्ड चाहिँ के गर्यो भने चाहिँ नानीहरूलाई लोभाउनुको लागि, साधारण मान्छेहरूलाई, किनभने त्यो अशिक्षा र दारिद्र्यले को अवस्थामा उनीहरूलाई चाहिँ प्रलोभन देखाएर शिक्षा दिनुपर्छ भन्ने बुझेर उनीहरूले गीत पनि बनाएको थिए। यो कौन आलु माग्ता, कौन केला माग्ता भन्ने। अब जनताले चाहिँ भन्थे आलु र केरा दुईटै नै माग्ता। अब यो आलु केरा दिए। उता फेरि म्याकफार्ल्यान्डको बहिनीले त कालेबुङमा त्यसरी नै गीत गाएर नानीहरूलाई बोलाए, बदमको लागि को आउँछ, को आउँछ, को आउँछ आइतबारको दिनमा। उनीहरूले चाहिँ अब बदम आलु केराहरू लिएर फकाएर अब आइतबारको दिनमा सन्डे क्लासमा आएर त्यहाँनिर चाहिँ नेपालीको अक्षर पनि सिकाउने। अब त्यो सिकाउनेमा चाहिँ त्यो अभियानमा चाहिँ उनीहरूलाई समर्थन पाएको थिए हाम्रा गङ्गा प्रसाद प्रधानले। उनको गङ्गा प्रसाद प्रधानले नेपाली भाषामा पुस्तक लेखेको हुन्, पाठ्यपुस्तक लेखेको हुन्। र त्यो पाठ्यपुस्तक चाहिँ के थियो भने हिन्दी व्याकरणको आधारमा लेखिएको र जस्तो बोल्यो त्यस्तै, त्यो कलोकल ल्याङ्ग्वेज भन्छ नि, त्यो भाषामा चाहिँ उनले लेखेका थिए र त्यो पढाइन्थ्यो। तर त्यो शिक्षा चाहिँ नेपाली शिक्षा चाहिँ थियो नर्मल स्कुलमा। तर फर्मल स्कुलमा क्यालकाटा युनिभर्सिटीले म्याट्रिक आइए र बिएमा नेपाली भाषालाई प्रयोग गर्नुपर्छ, नेपाली शिक्षा दिनुपर्छ भन्ने अधिसूचना प्रसारण गरेको चाहिँ इसाब्द 1918मा हो। अब त्यो अधिसूचना प्रसारित भइसकेपछि स्कुलहरूमा त नेपाली शिक्षा लागू गर्नुपर्ने भयो। र सबभन्दा पहिला चाहिँ कालेबुङमा स्कटिस युनिभर्सिटी मिसन इन्स्टिच्युट SUMI मा र त्यहाँ शिक्षकको नियुक्ति हुँदाखेरि चाहिँ अब खरसाङमा चन्द्रिका पत्रिका चलाइरहेको सम्पादक पारसमणि प्रधानलाई त्यहाँ पहिलो नियुक्ति दियो र भारतको पहिलो नेपाली शिक्षक भए पारसमणि प्रधान। अनि यता दार्जिलिङ गभर्मेन्ट हाई स्कुलमा अर्का दोस्रो शिक्षक भए पण्डित धरणीधर शर्मा कोइराला। पछि गएर पारसमणि प्रधानको पनि यता दार्जिलिङमा स्थानान्तरित भयो, दार्जिलिङ गभर्मेन्ट हाई स्कुलमा। पछि 1921देखि त्यहाँ पारसमणि प्रधान, धरणीधर शर्मा र 1923देखि इतिहास शिक्षक सूर्यविक्रम ज्ञवालीको पनि नियुक्ति भयो। र यो तिनजना बसेर चाहिँ सल्लाह गरेर चाहिँ अब एउटा साहित्यिक संस्था पनि खोल्नुपर्छ, नेपालीमा साहित्य गर्नुपर्छ भनेर 1924मा, ईसाब्द 1924मा नेपाली साहित्य सम्मेलनको स्थापना भयो। र नेपाली साहित्य सम्मेलनको स्थापना भइसकेपछि चाहिँ कसको सहारामा चाहिँ साहित्य अगाडि बढाउनु, समाजलाई कसरी एकत्रित गर्नु भन्दा अब भारतमा त एउटा एकताको प्रतीक चाहिएको थियो। त्यसबेला नेपालमा त श्रीपेज थियो। श्रीपेजको उपस्थितिले गर्दा श्रीपेजलाई समातेर सबै नेपालका नेपाली भाषीहरू एउटै हुन्थे, नेपाली नागरिकहरू सबै एउटै हुन्थे। तर भारतमा चाहिँ एउटा एकताको प्रतीक चाहिएको थियो र नेपाली साहित्य सम्मेलनले राम्रो विचार गरेर भानुभक्तलाई अगाडि सारे र भानुभक्तका रचनाहरू चाहिँ छाप्न थाले। रामायण छापे, बधु शिक्षा छापे र यो सम्पादन काममा चाहिँ सूर्यविक्रम ज्ञवाली लाग्नु छ। र यो नेपाली साहित्य सम्मेलनकै तत्परतामा ईसाब्द भारत स्वतन्त्र भएपछि यो तत्परता अझै बढ्यो र 1947मा भारत स्वतन्त्र भएको, 1948मा चाहिँ दार्जिलिङको चौरस्तामा भानुभक्तको मूर्ति स्थापना गर्ने काम सम्पन्न भयो। र 1948मा दार्जिलिङमा सबभन्दा पहिलो यो अर्धाङ्ग मूर्ति, अर्धाङ्ग भनेको आधी मात्रै भएको छातीसम्मको मूर्ति चाहिँ त्यो बनाउने चाहिँ माथि जलपाहाड सेन्ट पल्समा हुने एकजना शिल्पी थिए, सेन्ट पल्स स्कुलको शिल्पी थिए, उनको नाम थियो ई थोम्सन। ई थोम्सनले बनाएको। अब भानुभक्त कस्ता थिए त अब त्यति बेला 1948मा भानुभक्त कस्तो थिए भनेर चाहिँ उनले चाहिँ त्यो जलपाहाडमा यो नेपाली भारतीय सेनामा भर्ती हुन आउने यो विशेष नेपालको तनहुँका युवाहरू सबै अब त्यो खसहरूलाई चाहिँ राखेर तिनीहरूको अनुहार कस्तो हुन्छ, तिनीहरूको छाती कस्तो हुन्छ, त्यो धेरैलाई राखेर कति दिनसम्म चाहिँ यी थोम्सनले चाहिँ त्यो अध्ययन गरेको, त्यो गोर्खा भर्तीमा आउने युवाहरूलाई हेरेर चाहिँ त्यो मूर्ति बनाएको रहेछ 1948मा। अब नेपालमा त त्यति बेला त्यति प्रचार भएको छैन। अब नेपालमा चाहिँ के हुँदैछ भन्दाखेरि चाहिँ भर्खरै अब त्यो झन्डै 15 वर्ष जति भएको छ त्यो नेपालमा गोर्खा भाषा प्रचारिणी समिति उता चन्द्र शमशेरले खोलेको, त्यसलाई चाहिँ यो चन्द्र शमशेरको अन्तिम कालतिर चाहिँ के भयो भने गोर्खा भाषा प्रचारिणी समितिले चाहिँ यता नेपाली साहित्य सम्मेलन आग्रामा चाहिँ गोर्खा भाषा प्रचारिणी समिति बनाएको छ। र त्यहाँबाट पनि भानुभक्तको खोजहरूको कामहरू भइरहेको छ। अब जस्तै यता भारतबाट चाहिँ भानुभक्तका कृति अध्ययन निस्क्यो, उताबाट अब ब्रह्म शमशेरले खोजी गरे, ब्रह्म शमशेरको आदिकवि भानुभक्त भन्ने ग्रन्थ निस्क्यो। यता भारतबाट निस्केको चाहिँ भाइचन्द प्रधानको आदिकवि भानुभक्त। राम्रो ग्रन्थहरू खोजी गरेर निकाल्नु पर्यो भने चाहिँ यी दुईटा ग्रन्थको नाम लिनु पर्दछ हामी। अब भानुभक्त चिनाउँदै लगे होइन, चिनाउँदै लाँदाखेरि चाहिँ के भयो भने चाहिँ विक्रम सम्वत 1998मा त्यो के अरे उसले भानु मणिमाला भन्ने निस्केको छ। त्यसमा पनि उसको परिचय, भानुभक्तको परिचय निकै राम्रो परिचय छ है। अब भानुभक्त चाहिँ को थिए भन्दा अब मोतीराम भट्टले राखेको चाहिँ भानुभक्तको जन्म चाहिँ भयो विक्रमाब्द 1869 है, 1869, अर्थात् ईसाब्द 1812 मोतीराम भट्टले भनेको अब असार 29 गते हैन, असार अब भारत यता ईसाब्दमा चाहिँ के हुन्छ भने त्यो 1812 जुलाई 13 पऱ्यो। फेरि अर्कोतिर चाहिँ के भएको छ भने मोतीराम भट्टले गर्दा गर्दै भानुभक्तकी नातिनी अर्थात् भानुभक्तको छोरो रमानाथ, भानुभक्त थुप्रै छोरा थिए, एकजना रमानाथको कि छोरी हैन विष्णुमायाले आफ्नो ग्रन्थ निकालेको अघि मैले भने भानुभक्त मणिमाला, कसैले भानुभक्त मणिरत्नमाला पनि भनेको छन्, भानुभक्त मणिमाला त्यो ग्रन्थ निकालेर चाहिँ त्यसमा तेस्रो संस्करण भूमिका लेख्नु लाउँदाखेरि चाहिँ हाम्रो भानुभक्तको मित्र छ, उनको नाम धर्मदत्त ज्ञवालीको भानुभक्तको साथी धर्मदत्त ज्ञवालीको नाति रङ्गनाथ शर्माले परिचय शीर्षकमा लेख्दाखेरि चाहिँ के गर्यो भने होइन फेरि कुण्डली पनि अगाडि सारिकन भानुभक्त चाहिँ हो 1871मा भने 2 वर्ष पछाडि जन्मेको भनेर कुण्डली नै अगाडि सारेको थिए। र त्यो चाहिँ हुन्छ 1812 नभएर 1814। अब अहिलेसम्म चाहिँ अब त्यो मोतीराम भट्टलाई मान्नु कि उसको भानुभक्तको नातिनी विष्णुमायाले राखेकोलाई गर्नु भन्दा किन आइतबार जन्मेको पनि भनेको छ धेरैवटा। यो अब हाम्रो भानुभक्त समको जीवनी लेख्ने अहिले हाम्रो नरेन्द्रराज प्रसाईज्यूले यसबारेमा राम्रो चर्चा गरेर त्यो जीवनी लेख्नु भएको छ। जे नै भए पनि अब नेपाल प्रशासनले मान्यता दिएको चाहिँ यो विक्रमाब्द 1871 अर्थात् ईसाब्द 1812लाई 14लाई नै हो। त्यहाँ भारतका अब कतिपय राज्यहरूले पनि त्यो 1814लाई नै मान्यता दिइरहेको छ है। अब यहाँ ज्ञवाली बाबुले यहाँ आफ्नो तत्परता देखाए, मूर्ति राखे भानुभक्तका ग्रन्थावली। अब 1948मा मूर्ति राखेपछि 1954मा पारसमणि प्रधानले फेरि मोतीराम भट्टको गराएको त छतासुल्लै थियो नि त। एउटा रामायण कुन चाहिँ प्रकाशकले छाप्थ्यो, बधु शिक्षा अर्कैले, प्रश्नोत्तरमा अर्कैले, सबैलाई बटुलेर पारसमणि प्रधानले ग्रन्थावली निकाले। नेपाली साहित्यको पहिलो ग्रन्थावली भन्नु नै भानुभक्त ग्रन्थावली पारसमणि प्रधानको सम्पादनमा निस्केको 1954मा निस्केको, त्यो पनि थाहा गर्नुपर्छ। अब भानुभक्तलाई चाहिँ के भन्नु, अब धेरैले अब त्यो उसले मोतीराम भट्टले त अब मोतीराम भट्ट नै आधिकारिक भए होइन, नरदेव पाण्डे पनि भए होइन। तर त्यस्तै मोतीराम भट्टलाई आधार मानेर चाहिँ के गर्यो भने सबैले आदिकवि भन्नु चाहिँ थाले। अब जनताले चाहिँ अब सबैले त भन्नु सकेन, अब सबै शिक्षित थिएनन्, तर नेपालका शासक जुद्ध शमशेरले चाहिँ भानुभक्तलाई आदिकवि भन्दा हुन्छ भन्दैछन्। त्यति भनेपछि चाहिँ जनताले सबैले चाहिँ अब भानुभक्त आदिकवि आदिकवि भन्ने भयो। अब फेरि भानुभक्तकै ग्रन्थहरूको सम्पादन गरेर निकाल्ने, ग्रन्थहरूले निकाल्ने चाहिँ पारसमणि प्रधान, अरू अरू ग्रन्थहरू खोजी गरेर सम्पादन गरेर निकाल्ने मान्छे चाहिँ सूर्यविक्रम ज्ञवाली। अब ज्ञवालीले चाहिँ फेरि आदिकवि लेखेको धेरै कम्ती पाइन्छ, धेरै कम्ती पाइन्छ। भानुभक्त अब त्यो बेलामा फेरि अर्कोतिर चाहिँ नेपाली साहित्य सम्मेलनले चाहिँ भानुभक्तको मात्रै छापेको छैन, फेरि रघुनाथ भट्टको पनि छापेको छ। किनभने रघुनाथ भट्टले पनि रामायणको सुन्दरकाण्ड चाहिँ निकालेको हुन्। त्यस कारणले त्यो सुन्दरकाण्ड, रघुनाथ भट्टको सुन्दरकाण्डको मुखबन्धमा दीनानाथ सापकोटाले चाहिँ एउटा के लेखेको छ भने भानुभक्तलाई चाहिँ पुराना योग्य कवि लेख्दै। तर अब फेरि अर्कोतिर चाहिँ के लेखेको छन् भने रघुनाथलाई आदिकवि मान्नुपर्छ भन्ने मत राखेको छ है। त्यस बेला अब पारसमणि प्रधान र मृगेन्द्र शमशेरले चाहिँ होइन आदिकवि नै भन्नुपर्छ भन्ने। अब त्यो के भयो भने चाहिँ अब पछि गएर चाहिँ यो 1970को दशकतिर चाहिँ वासुदेव त्रिपाठीले अगाडि आए। नेपालमा त वासुदेव त्रिपाठी अहिले महासमालोचक भन्न थालिएको छ। उनले के भने भने वाल्मीकि भन्दा अघि कैयौँ वैदिक कविहरू थिए, वेदका ऋचाहरू कवितामा लेख्नेहरू थिए। अनि फेरि वैदिक कविहरूको साथै फेरि लौकिक कविहरू पनि थिए, उशना र शुक्रहरू जस्ता थिए। त्यति हुँदाहुँदै पनि रामायणका रचयिता वाल्मीकिलाई नै जसरी संस्कृतमा आदिकवि मानिन्छ, त्यस्तै भानुभक्त नै चाहिँ आदिकवि उपाधि चाहिँ भइसकेको छ। त्यस कारणले भानुभक्तलाई आदिकवि मान्नुहुन्छ भनेर उहाँले राख्नुभएको छ। अन्त यस कारणले हामी भानुभक्तलाई नै आदिकवि मान्ने गरेका छौँ। अब ज्ञवालीले चाहिँ त्यो मूर्तिको मुनिपट्टि चाहिँ जातीय कवि लेखिदिएका छन् दार्जिलिङमा। त्यो अब पछि गएर त्यो आन्दोलनको बेलामा त्यो मूर्ति त भत्काए नै, त्यसमा त असामाजिक तत्त्वहरूले भत्काइदिए। तर नेपाली साहित्य सम्मेलनको तत्परतामा फेरि पूर्णाङ्ग मूर्ति राख्यो। पूर्णाङ्ग मूर्ति सबभन्दा पहिला नेपाली संसारमा सबभन्दा पहिलो पूर्णाङ्ग मूर्ति राखेको त सिक्किमले हो। त्यो धेरै पछि 1985मा नरबहादुर भण्डारीको मुख्यमन्त्रीत्व कालमा उनको तत्परतामा त्यो पूर्णाङ्ग मूर्ति राखेको, जसको उद्घाटन चाहिँ पारसमणि प्रधानको हातबाट भएको छ। त्यति बेलै शिव प्रधानको सम्पादनमा पारसमणि अभिनन्दन ग्रन्थ पनि त्यति बेलै निस्केको, ठुलो काम भएको छ त्यो पूर्णाङ्ग मूर्ति। अब नेपालमा मूर्ति बनाएको त दार्जिलिङमा बनाएको 1948मा, त्यसको झन्डै 11 वर्ष पछाडि पो नेपालमा त एउटा मूर्ति बनाएको त। त्यो चाहिँ कहाँ थियो भने यो नेपालमा काठमाडौँमा भएको प्रासादीय पाठशाला थियो। प्रासादीय पाठशालालाई चाहिँ फारसीमा नाम राखेको छ दरबार हाई स्कुल भनेर। नेपालमा त अब राजप्रासादलाई दरबार भनिन्छ, दरबार हाई स्कुल भनेर। त्यसको पर्खालमा बाहिरपट्टि त्यो पर्खालमा टाँसेर चाहिँ भानुभक्तको एउटा मूर्ति बनाइएको छ। त्यो चाहिँ हो 1959। यता दार्जिलिङमा मूर्ति बनाएको झन्डै 10-11 वर्ष पछाडि चाहिँ नेपालमा पहिलो मूर्ति। त्यस पछाडि त अब नेपालको ठाउँ ठाउँमा पनि मूर्ति भयो। अब अचेल त अब दार्जिलिङ र काठमाडौँमा मात्र नभएर भारतका विभिन्न ठाउँमा गाउँ गाउँमा पनि त्यो भानुभक्तका मूर्ति स्थापना भएका छन्। त्यति मात्रै होइन, भानुभक्तको नाममा कतिवटा स्कुल चलिरहेका छन्, भानुभक्तको नाममा कतिपय संस्थाको नाम छ, भानुभक्त समिति के के भनेर चलाइरहेको हुन्छ, चलाइरहेका छन्। अब भानुभक्तलाई चाहिँ के भने बारेमा धेरैले साहित्य पनि कविताहरू लेखेका छन्, अर्चना गरेका छन् होइन। त्यो अब मुख्य कुरा चाहिँ के छ भने अब सिक्किममा चाहिँ भानुभक्तलाई चिनाउने मान्छे चाहिँ टाँसी नामग्याल स्कुलमा काम गर्ने रश्मि प्रसाद आले, जसले सिक्किममा चाहिँ जस्तै भारतमा यता भारतपट्टि चाहिँ त्यति बेला पारसमणि प्रधानका पुस्तकहरू चल्थे होइन। पारसमणि प्रधानले नै नेपाली शिक्षालाई चाहिँ यो प्राथमिक स्तरदेखि विश्वविद्यालय स्तरसम्म पुर्याउने पारसमणि प्रधान। अब सिक्किममा त अब त्यो राज शासनमा त साह्रो थियो काम गर्नु, र त्यस्तोमा चाहिँ अब यो रश्मि प्रसाद आलेले त्यहाँ गएर शिक्षा दिनु पर्थ्यो। अब त्यहाँ अङ्ग्रेजीमा पढाए बुझ्दैन, हिन्दीमा पढाउँदा बुझ्दैन, अब भोटे भाषा लाप्चे भाषामा पढाउने कुरा आएन। अनि हिन्दी र अङ्ग्रेजीमा बुझ्ने हुँदाखेरि चाहिँ विद्यार्थीहरूलाई चाहिँ नेपालीमा भन्दा चाहिँ सबैले बुझ्ने, भोटे लाप्चे नेपाली सबैले बुझ्ने र नेपालीमा पढाउनु पर्ने रहेछ भनेर चाहिँ यता पारसमणि पुस्तकहरू लगेर चाहिँ रश्मि प्रसाद आलेले पढाए। र रश्मि प्रसाद आलेले नै त्यहाँ भानुभक्तलाई आधार मानेर, भानुभक्त थिए हाम्रो साहित्यकार चाहिँ, भानुभक्त पछाडि चाहिँ मोतीराम भट्ट हुन्, मोतीराम पछाडि हाम्रा साहित्यकारहरू छन् भन्दा बिस्तारोसँगले अब त्यति बेला 1922मा जोइन गरेको, 1934-35देखि त हाम्रा त्रिरत्न निकै सक्रिय भइरहेका थिए। त्यसरी उनले नै यो कवि शिरोमणि लेखनाथ पौड्याल, बालकृष्ण सम, लक्ष्मीप्रसाद देवकोटा गरी अरू थुप्रै साहित्यकारहरूले उनले चिनाएको छ।
र भानु जयन्ती अब असममा चाहिँ कस्तो छ त अवस्था? अब यहाँ भारतमा बसेपछि त असमको पनि असमलाई छोड्नु भएन। र असममा पहिलो भानु जयन्ती मनाएको 1955मा रहेछ। त्यो चाहिँ अब यहाँ पद्मश्री पनि पाइसकेको श्री लीलबहादुर छेत्रीको पहलमा गोर्खा सेवा समाजको नेतृत्वमा गुवाहाटीको एमई स्कुल भवनमा त्यो समारोह भएको थियो। अब भानुभक्त चाहिँ कस्ता थिए त? भानुभक्त चाहिँ कस्ता थिए त? अब त्यो कल्पना गर्नु पर्यो नि। भानुभक्तको पालिमा त क्यामेरा थिएन, होइन? अब भानुभक्त मान्छेलाई त मूर्ति चाहिन्छ नि त। मूर्ति भनेको चाहिँ अमूर्तलाई मूर्त बनाउने चाहिँ मूर्ति हो, अप्रतिमलाई प्रतिम बनाउने प्रतिमा हो। त्यस कारण हामीसँग चाहिँ के छ भने मूर्ति शास्त्र, प्रतिमा शास्त्रहरू छ। अचेल त फेरि शालिग भन्नु थालेको छ। अब अरबी भाषामा शालिग भनेको त उड्ने वा हिँड्ने पथिकलाई पनि शालिग भन्छ। अब हामी चाहिँ फेरि ढिङ्ग उभिरहेको मूर्तिलाई शालिग भन्छौँ। यो त मिल्दै नमिल्ने कुरा भइरहेको छ। अब त्यो शालिग शास्त्र भन्ने त हुँदै हुँदैन नि त। शालिग भन्ने शब्दको भारतीय भाषामा अर्थै लाग्दैन। हाम्रोमा चाहिँ आफ्नो शब्द छ मूर्ति, अमूर्तलाई मूर्त बनाउने हो नि त। त्यस्तै अब मूर्त रूपमा कि चित्र बनाउनु पर्यो कि मूर्ति बनाउनु पर्यो, होइन? अब त्यो बनायो भने चाहिँ अमूर्त पनि मूर्त हुन्छ। फेरि अब आध्यात्मिक क्षेत्रमा चाहिँ के हुन्छ भने चाहिँ अब ईश्वरको प्रतिमा बनाइन्छ, ईश्वर अप्रतिम छन् र त्यसलाई चाहिँ प्रतिम बनाएर चाहिँ मूर्तिको पूजा गरिन्छ, प्रतिमाको अर्चना गरिन्छ। प्रतिमादेखि अर्चना गर्दै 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 जाँदाखेरि चाहिँ फेरि के हुन्छ भने चाहिँ एउटा अवस्थामा पुगेर चाहिँ होइन, त्यहाँदेखि चाहिँ अब निर्गुणमा पुग्छ, माथि नै पुग्छ। त्यहाँदेखि चाहिँ मूर्ति चाहिँदैन, माथि पुग्छ। त्यो आध्यात्मिक त्यो जागृति आएपछि माथि पुग्छ। त्यस कारणले चाहिँ के हुन्छ भने हामी मूर्तिलाई पुज्यौँ, तर अब केही अवस्थामा जस्तै 9 दिन दुर्गा मातालाई पुज्यौँ, अनि अन्तमा चाहिँ के गर्छ भन्दाखेरि चाहिँ त्यसलाई चाहिँ विसर्जन गरिन्छ पानीमा। पञ्चतत्त्वले बनिएको पञ्चतत्त्वमै मिलाइन्छ, विसर्जन गरिन्छ नि त। मूर्ति वा प्रतिमाको चाहिँ सर्जन भएपछि विसर्जन पनि विशिष्ट सर्जन हुन्छ, त्यो अन्त्य होइन भन्ने। त्यस्तै भानुभक्तलाई पनि, भानुभक्त त अमूर्त छन् नि त, होइन? त्यो साहित्य उनले यस्तो अमूर्त चिजहरू दिएका छन्, त्यो हाम्रो सबैको मनमा बसिसकेको छ, लोकमा बसिसकेको छ। त्यो भानुभक्तलाई चाहिँ कसरी चाहिँ चिन्नु त, मूर्त रूपमा हेर्नुपर्छ नि त भन्दाखेरि चाहिँ अब त्यति बेलाको फेसन कस्तो थियो, त्यति बेलाको होइन भूषाचार भनिन्छ नि फेसन, त्यो भूषाचार चाहिँ कस्तो थियो भनेर बालकृष्ण समले, अब इतिहास जान्ने मान्छे, इतिहास दर्शन बुझेको बालकृष्ण समले उनको छोरीलाई चाहिँ भानुभक्तको ठाउँमा त्यति बेला तनहुँमा चाहिँ यस्तो खालको लुगा लगाउँथे, उनको तनहुँको मान्छेहरूको अनुहार यस्तो हुन्छ, त्यति बेला यो खालको टोपी चल्थ्यो, दौरा यसरी लगाउँथे भनेर छोरीलाई बुझाएपछि चाहिँ बालकृष्ण समले आफ्नै चित्रकर्त्री छोरी
के सोच्छौ आफ्नो बानीमा, किन अल्मलाउँछौ, खोज्छौ आफ्नै पाइला कदमहरू।
है। अब उनको छोरी ज्वालासमलाई चाहिँ लु बनाउँदा छोरी भन्दाखेरि चाहिँ त्यो भानुभक्तको चित्र बनाएको चाहिँ पहिला ज्वालासमले हो, त्यो बिर्सिनु हुँदैन। अब त्यही ज्वालासमको चित्रलाई आधार बनाएर त्यो उता तनहुँको मान्छेहरूको शारीरिक अवयवहरूको अध्ययन गरेर बनाएको मूर्ति चाहिँ यी थम्सनले हो। अब उसको पनि भने अब के कुरा गर्नु र, यस्तै धेरै छन् भानुभक्त सम्बन्धी। भानुभक्त सम्बन्धी त अब कुरा गरिरह्यो भने त धेरै लामो हुन्छ, म त फेरि अर्को मरमा पनि बस्नुपर्छ र धेरै कुरा भन्नु मन लाग्छ नि अब भानुभक्तमाथि, र यहाँहरूको पनि समय छ। यसै भानुभक्तको चाहिँ खासमा चाहिँ कस्तो छ भने वास्तवमा चाहिँ उनलाई चाहिँ शुद्ध भाषा लेखेकोमा चाहिँ भानुभक्तलाई हामी सम्मान गर्छौँ, प्रतिष्ठा गर्छौँ। र अब फेरि अचेल फेरि के पनि प्रवाह आएको छ भने एउटा अशुद्ध लेख्नलाई चाहिँ भारतको भानुभक्त भन्ने पनि चलेको छ। भारतको भानुभक्त किन खोज्नु? भानुभक्त त भानुभक्त हो नि त, संसारको लागि भानुभक्त हो। र शुद्ध लेखेकोमा चाहिँ हामीले चाहिँ भानुभक्तलाई सम्मान गरेको हौँ। र अब भाषा चाहिँ शुद्ध हो, अब विचार चाहिँ अलिकति पुरातनवादी त छन् नै हुने, किनभने त्यो ठाउँमा तनहुँमा त्यो भारतको त्यो नवजागरणको प्रभाव पुगेकै छैन त्यति बेला। भारतको त भानुभक्त जन्मेको हो, भानुभक्त जन्मेको 6-7 वर्षदेखि त भारतमा त नवजागरणको प्रभाव चलेको छ। भानुभक्त जन्मेको 1814मा र 1821मा त हाम्रो यता बङ्गालबाट राजा राममोहन रोयले विडो रिम्यारिज एक्ट होइन गर्नु, त्यहाँदेखि फेरि फिमेल इन्फेन्टिसाइड्स, त्यो छोरी जन्मिने बित्तिकै मार्ने, त्यहाँदेखि के अरे
दिवाकर सर, मैले बिचमा थोरै रोकेँ है। अब हामी अलिकति समय गर्दाखेरि टुङ्ग्याउनेतिर।
ज्यू होइन, मैले भन्नु खोजेको अन्तिम एउटा कुरा भनेको नि, त्यो जुन चाहिँ नवजागरणको छ नि, यहाँ बङ्गाली साहित्यहरूतिर हुँदै थियो, बङ्गालमा आएको, सारा भारतवर्षमा आएको, भारतको तटीय क्षेत्रमा आएको जुन चाहिँ नवजागरण थियो नि, त्योदेखि चाहिँ भानुभक्त चाहिँ अनभिज्ञ थिए क्या।
हस् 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 हजुर।
अब सँगैमा फेरि ऊभन्दा 8 वर्ष कान्छो ज्ञानदेव दासमा चाहिँ त्यो चेतना छ नि, फेरि नवजागरणको चेतना छ। तर चेतनाको आधारमा भन्दाखेरि चाहिँ भानुभक्तलाई चाहिँ हामी शुद्ध नेपाली भाषा दिएकोले, किनभने त्यो भाषा चाहिँ सबभन्दा मिठो कुरा हो नि त, त्यसैको आधारमा चाहिँ हामी साहित्य पनि गर्छौँ, सोच्छौँ पनि होइन। त्यो बनाइदिने पहिलो मान्छे चाहिँ भानुभक्त हुनाले गर्दा हामी यो जयन्ती मनाउँदैछौँ। यो भानुभक्तको न्यु गरेर हामीले सबै भेटघाट गरेर एउटा जातीय जागरणको कुराहरू पनि गऱ्यौँ, यहाँहरूको सत्सङ्ग पनि पाएँ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद छ। हजुरबाट धेरै कुरा हामीले बुझ्ने मौका पाइयो। यो इतिहासलाई हजुरले कोट्याएर सर्लक्कै हामी बिचमा दिनुभएको छ। हजुरप्रति एकदमै आभार व्यक्त गर्दछौँ।